74 साल पौष महिनाको 26 गते काठमाडौँको नयाँ बानेश्वर चोकमा डाक्टर गोविन्द के.सी.को समर्थनका लागि सचेत युवा क्लब लगायतका अन्य सङ्घ संस्थाहरूसहित युवा व्यक्तिहरूले सरकार विरुद्ध स्वस्फूर्त रूपमा धरना सुरु गरेका छन्। उनीहरूको माग यो रहेको छ कि माफियाको विरोध गर्न, न्यायलाई पारदर्शी बनाउन, शैक्षिक माफियाको उदय रोक्न, शिक्षालाई गरिबी जनताको आँगनमा पुर्याउन। कार्यक्रममा सहभागी भएमध्ये अर्पण साधकले उक्त कार्यक्रमको बारेमा केही जानकारी दिए।
यो चाहिँ हामीले माफियाको विरुद्धमा हामी चाहिँ यो आन्दोलनमा, सडक आन्दोलनमा उत्रिएका हौँ।
यो आन्दोलनमा उत्रिँदाखेरि केही कतिको तपाईँलाई चाहिँ यो आन्दोलन सफल हुन्छ जस्तो लागेको छ?
सफल र असफल भन्ने कुरा हामीले नै गर्दा हुने हो। यो निरीह छ सरकार, यो सुन्नेवाला छैन। कानमा तेल हालेर जाडो महिनामा चाहिँ सडकमा सुते जस्तो छ। त्यो हुँदाखेरि नेपाली जनता, नेपाली जनमानस जाग्नुपर्ने अवस्था हो। जागेको खण्डमा सफल हुन्छ।
तपाईँलाई चाहिँ यसमा कसले साथ दिइरहनु भएको छ अहिले?
यसमा चाहिँ अहिले हामीलाई चाहिँ धेरैले साथ दिनुभएको छ। व्यक्तिहरूको त मैले यहाँ नाम भनेर सक्दिनँ। संस्थाहरू 25 प्लस समूह हुनुहुन्छ यहाँ, सचेत युवा नेपाल छ यहाँ, त्यस्तै शिवसेना नेपाल छ यहाँ, 25 प्लस युवाको छ, अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई साथ दिनुभएको छ।
उनीहरू भन्दछन्, यी माग पुरा नभए वा उनीहरूको मागको सुनवाई नभए उक्त धरना कार्यक्रम जति दिनसम्म पनि हुन सक्ने बताएका छन्।
यो चाहिँ हाम्रो यो जुन गोविन्द के.सी भनौँ अहिले उहाँको माग पुरा नहुन्जेलसम्म हामी निरन्तर छौँ। क्लिन काष्ठमण्डपको विषय पनि छ, त्यो भोलिको कार्यक्रम गर्नु छ हामीले र त्यतातिर पनि हाम्रो केही समय लाग्छ र निरन्तर नै हुन्छ यो कार्यक्रम। जबसम्म हाम्रो माग सफल हुँदैन त्योसम्म हामी निरन्तर नै छौँ।
अन्तमा आफ्नो केही जानकारी दिनुहोस् न हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई।
ओमकार ध्वनि हेरेर बस्नुहुने दर्शकहरूलाई म के भन्न चाहन्छु भने देश माफियाको हातमा गएको छ र एउटा जुन हाम्रो धर्म संस्कृतिसँगको रिलेसन हामी नेपालीको थियो त्यसलाई पनि अलग गराउने काम भएको छ। यो विरुद्धमा जति पनि टेलिभिजनको पर्दामा बस्नुहुने नेपालीहरूले यो टेलिभिजन हेरिराख्नु भएको छ, उहाँहरू यो आन्दोलन सँगसँगै हामी हिन्दू हाम्रो संस्कार संस्कृति र हाम्रो परम्परालाई पनि जोगाउनको लागि यो आन्दोलनमा होमिनु हुन म आग्रह गर्न चाहन्छु।